सच्चिदानंद गुरुदेव की जय, श्री प्राणनाथ प्यारे की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय। प्राणधार सुन्दर साथजी, साथसाथै मेरो सम्पूर्ण गुरुजन है, भक्त समुदाय हजुर सबैमा म कालिम्पोङ मङ्गलधाम धर्मसभाको तर्फबाट, समन्वय समितिको तर्फबाट म हजुरलाई कोटी कोटी प्रणाम टक्राएको छु। प्रणाम। विशेष गरिकन म अहिले यो सानो भिडियो क्लिप लिएर हजुर समक्षमा उपस्थित बनेको कारण हजुरलाई म आग्रह टक्राउनु उपस्थित बनेको कि आर्थिक सहयोग हेतु हजुरसँग मैले यो आग्रह टक्राएको छु। र मैले जनाउनु पर्दाखेरि हाम्रो पश्चिम बङ्गालकै छिमेकी राज्य हाम्रा आसाममा विगत गएको जुन गएको दिनमा जुन एउटा भीषण एउटा कुदरतको कहर भन्नु पर्यो एउटा है, जुन एउटा बाढ आएर धेरै ज्यानको, धेरै सम्पत्तिको, धेरै मानिसहरूको जुन क्षति भएर धेरै मानिसहरूले पनि आफ्नो ज्यान गुमाउनु परेको, धेरै बाढ पीडितहरू भएर अहिले अब जुन हामीले बसेको देखिरहेको छौँ है, त्यो अवस्था उहाँहरूको जुन अब अहिले घरदेखिको बेघर भएर जुन एउटा उहाँहरूले दैनिक जीवन एकदमै दुःखी जीवन अहिले उहाँहरूले बिताइरहनु भएको छ। त्यही दुःखलाई नै देखेर अहिले हाम्रो भारतभरि नै ठाउँ ठाउँमा जग्गा जग्गामा सङ्गठनिक रूप लिएर सङ्गठनले है, एनजिओले हाम्रो मन्त्रीहरूबाट, धेरै यस्तो ठुल्ठुलो कम्पनीहरूबाट, सरकारबाट जुन एउटा आर्थिक सहयोग एउटा बाढमाथि जुन गरिरहेको छ बाढी पीडितहरूलाई, र त्यही उद्देश्यलाई नै लिएर हामीले पनि हजुर समक्षमा यो हाम्रो धर्मसभा कालिम्पोङ मङ्गलधाम धर्मसभाको अधीनमा रहेको यो 38वटा शाखामा जति पनि हाम्रो धर्मप्राण सुन्दर साथीहरू हुनुहुन्छ, धर्मप्रेमीहरू हुनुहुन्छ, मेरो भिडियो जस जसले हेर्नुभएको छ उहाँहरूलाई परम पूज्य गुरुजी श्री 108 मोहनप्रियाचार्यजी महाराजको आशीर्वादमा हामी समितिले पनि एउटा पहल चालेको छौँ। त्यो पहल के भन्दाखेरि हामी पनि हाम्रो यो समन्वय समितिको मङ्गलधामको जुन तत्त्वावधानमा यो 38वटा हाम्रो एउटा पश्चिम बङ्गालको शाखा छ, परमहंसपीठ मङ्गलधामको अधीनमा हाम्रो 38वटा शाखा छ। त्यो 38वटा शाखामा पनि हामी समिति यो आर्थिक सहयोगको हजुरसँग अपिल गर्न चाहन्छु। हजुरबाट जे जस्तो हुन्छ हजुरहरूले एउटा आर्थिक सहयोग हजुरले पुर्याउनु भयो भने त्यो हाम्रो त्यो सहयोग एउटा ठुलो सेवा हुनेछ। हामी त्यो सहयोगलाई हामी एकट्ठा गरेर हामी आसाम बाढ पीडितलाई पठाउनेछौँ। त्यो पहल हामीले चालेको छौँ र हामी माझ हामीले एउटा क्युआर कोड तयारी गरेको छौँ। हाम्रै धर्मसभाको एक अग्रज व्यक्तित्व हुनुहुन्छ मादरीबाट परमादरणीय दाई श्री मुरली शर्माज्यूको क्युआर कोड हामीले हजुर समक्षमा राखेको छौँ। त्यो क्युआर कोडमा हजुरले यथार्थ आर्थिक सहयोग जति पनि हजुरले दिनु सक्नुहुनेछ, हजुरको सेवा हामी त्यसलाई एकट्ठा गरेर हामी यो 38वटा शाखाबाट एकट्ठा गरेर हामी त्यो सेवा हामी आसाम पुर्याउनेछौँ। यो अहिले हाम्रो पवित्र चाड जुन चाहिँ एउटा यो हाम्रो निजानन्द सम्प्रदायमा चलिने जुन एउटा वितकको पर्व, यो एक महिनाको पर्वमा हामी एकट्ठा सुन्दर साथीहरू जब वितकको चर्चालाई श्रवण गर्न आउँदाखेरि वहाँनिर हाम्रो प्रचारकज्यूबाट पनि यो उहाँहरूले प्रचारकज्यूले यो जुन हामीले जुन गरेको यो भिडियो क्लिपलाई, यो आग्रह क्लिपलाई हजुरहरूले पनि सुन्दर साथ समक्ष, धर्मप्रेमी समक्षमा राखेर यो क्युआर कोडलाई तपाईँहरूले सार्वजनिक गरिदिनुहुन्छ भन्ने आशा राख्दा राख्दै फेरि पनि गुरु मङ्गलदासजी महाराज हजुरले हामीलाई जुन एउटा वचन स्वरूप, एउटा आशीर्वाद स्वरूप जुन एउटा दिनुभएको थियो, तुम सेवा से पाओगे पार भनेर, त्यो तुम सेवा से पाओगे पारलाई नै हामीले सिरोपर गर्दै हामी सेवा नै हाम्रो लागि ठुलो धर्म या कर्म हो भन्ने उद्देश्यलाई राख्दा राख्दै हामी हजुरहरू समक्षमा आसाम बाढ पीडितको लागि आर्थिक सहयोगको अपिल जनाउँदछु। र हामीले तपाईँहरूलाई यो माथिपट्टि तपाईँहरूलाई यो क्युआर कोड दिन्छु। त्यो क्युआर कोड आदरणीय श्री मुरली शर्माज्यूको रहेको हुन्छ भन्दा भन्दै हजुरलाई मैले मेरो आफ्नो जुन सामाजिक सञ्जालबाट आर्थिक सहयोगको अपिल टक्राएको छु। प्रणाम।